जय श्री राधे, जय श्री कृष्ण, ओम नमो भगवते वासुदेवाय। प्रिय भक्त सज्जन, माघ 12 गते तपाई हामीलाई षट्तिला एकादशी प्राप्त भएको छ। यस दिनमा तपाई हामीले के कस्ता कर्महरू गरेर अगाडि बढ्न सकिन्छ त, र यसको पूजा विधिहरू के कस्तो छ त, र यदि तपाई हामीले नियमपूर्वक षट्तिला एकादशीको व्रत गर्दछौँ भनेदेखि तपाई हाम्रा जान अन्जानमा भएका सम्पूर्ण पापहरू चाहिँ नि नष्ट भएर जानेछन्। हो प्रिय भक्त सज्जन, विशेष गरेर षट्तिला एकादशीको भनेको 6 प्रकारले हामीले तिलको प्रयोग गर्नुपर्दछ र यी 6 प्रकारहरू के के हुन् त, हामीले तिलको कसरी प्रयोग गर्न सकिन्छ। यदि तपाई हामीले नियमपूर्वक व्रत बस्दछौँ यस दिनमा षट्तिला एकादशीको दिनमा भने तपाई हाम्रा पितृहरू पनि प्रसन्न रहनेछन् र सदैव भगवान विष्णु लक्ष्मीको तपाई हामीलाई कृपा आशीर्वाद प्राप्त गर्न सक्नुहुनेछ र भगवानले तपाई हामीलाई कृपा आशीर्वाद पनि प्रदान गर्नुहुनेछ। हो प्रिय भक्त सज्जन, परिवारको यदि एउटा सदस्यले मात्रै नियमपूर्वक गरेर षट्तिला एकादशीको दिन व्रत बस्दछ भनेदेखि उसका सबै परिवारमा राम्रो हुनेछ, कल्याण हुनेछ, उन्नति प्रगतिहरू हुनेछ। हो प्रिय भक्त सज्जन, एकदमै महत्त्व रहेको छ यो एकादशी तपाईले नियमपूर्वक गर्नुहोला। आज म हजुरहरूलाई यस भिडियोको माध्यमबाट विशेष षट्तिलाको महत्त्व बताउनेछु, षट्तिला एकादशीको विशेष जानकारी दिनेछु, हामी के कसरी अगाडि बढ्न सकिन्छ त। यो जानकारी, सम्पूर्ण जानकारी लिएर म उपस्थित छु सधैँ झैँ आचार्य बालकृष्ण खतिवडा भने हजुरहरूलाई यस धार्मिक चिन्तन परिवारमा धेरै धेरै स्वागत गर्न चाहन्छु। अझै पनि हाम्रो यस धार्मिक चिन्तन परिवारमा जोडिनु भएको छैन, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भनेदेखि अवश्य यस च्यानललाई सब्सक्राइब गरेर यस धार्मिक चिन्तन परिवारमा जोडिनुहोला। प्रिय भक्त सज्जन, हामीले यस धार्मिक चिन्तन युट्युब च्यानल माध्यमबाट विभिन्न पौराणिक कथाहरू, विभिन्न जानकारी, एकादशी कुनै पनि पर्व आउनु अगाडि नै हामीले तपाईहरूलाई सहज होस् भन्नका निमित्त यस धार्मिक चिन्तन परिवारमा भिडियो राख्ने गर्दछौँ। त्यसैले प्रिय भक्त सज्जन, यस धार्मिक चिन्तन परिवारमा जोडिनुहोला र छेउमा रहेको बेल आइकन अन गरिदिनु भयो भने हामीले राखिएका यस्तै जीवन उपयोगी भिडियोहरू सबैभन्दा पहिला तपाई समक्ष पुग्नेछन् र सबैभन्दा पहिला तपाईले हेरेर लाभ उठाउन सक्नुहुनेछ। हो प्रिय भक्त सज्जन, आउनुहोस् सुरु गरौँ आजको प्रस्तुति। सर्वप्रथम त हामी तिथिमितिबाट कुरा गरौँ। विक्रम सम्वत 2081 साल कृष्ण पक्षको माघ 12 गते शनिबारका दिन तपाई हामीलाई षट्तिला एकादशी प्राप्त भएको छ। अंग्रेजी समय अनुसार 2025 जनवरी 25 तारिकका दिन तपाई हामीलाई षट्तिला एकादशी प्राप्त भएको छ। र यस दिनमा हामीले गर्नै पर्ने कर्महरू के के हुन् त? सर्वप्रथम त हजुरले व्रतको अघिल्लै दिन यानि कि 11 गते नै तपाईले शुद्धता अपनाउनु पर्छ। शुद्धता भन्नाले के बुझिन्छ त भन्दाखेरि हजुरले घरमा अघिल्लो दिन साँझबाटै कुनै पनि मासु, मांस, मदिरा पान आदि इत्यादि लसुन प्याजहरू तपाईले ग्रहण गर्नु भएन, त्यो खानु भएन। अघिल्लो दिनबाटै हजुरले शुद्धता अपनाउनु पर्यो। अनि भोलिपल्ट तपाईले भनेको बिहान सूर्योदय हुनुभन्दा अगाडि नै स्नान गर्नुपर्दछ। स्नान गरेर सूर्य भगवानलाई जल अर्पण गर्नुहोला र यदि सम्भव भएन, यो महिना माघको महिना जाडो पनि हुन्छ, तर 8 बजे भन्दा पहिला नै हजुरले स्नान गरेर भगवान श्री सूर्य नारायणलाई जल अर्पण गरिसके पछाडि जो हजुरले नित्य पूजा गर्ने हजुरको पूजा गृह हुन्छ, पूजा कोठा हुन्छ, जहाँ हजुरले भगवानहरू स्थापना राख्नु भएको छ, त्यहाँ आएर हजुरले आफ्नो नित्य पूजा यदि सम्भव हुन्छ भनेदेखि त्यो दिनमा हजुरले जति पनि शालिग्राम, देवी देवता, शिवलिङ्ग, विभिन्न मूर्तिहरू राख्नु भएको छ भनेदेखि सबै देवी देवताहरूलाई स्नान गराउनुहोला। यस दिनमा हजुरले सबै देवी देवतालाई स्नान गराएर हजुरले एउटा चोखो वस्त्र, शुद्ध वस्त्रले भगवानलाई पुसेर मजाले आनन्दले पूजा गर्नुभयो भने तपाई हामीलाई सदैव राम्रो हुनेछ, सदैव भगवानको कृपा आशीर्वाद रहनेछ। हो प्रिय भक्त सज्जन, एकदमै महत्त्व रहेको छ एकादशीको दिन। अब आफ्नो नित्य पूजा गरिसके पछाडि हजुरले त्यहाँनिर दियो कलश गणेश पनि स्थापना गर्नुहोला र भगवान श्री विष्णुको पनि एउटा थालीमा सम्भव हुन्छ भनेदेखि थालीमा राखेर भगवान विष्णुलाई पनि स्नान गराउनुहोला। दही, दुध, घिउ, मह, चिनी आदि इत्यादिले पञ्चोपचारले स्नान गराइसके पछाडि हजुरले एउटा शुद्ध वस्त्रले भगवानलाई पुछेर आनन्दले पूजा गर्नुहोला। ओम नमो मन्त्र आउँदैन भने ओम नमो भगवते वासुदेवाय। र यो दिनमा विशेष भगवान श्री कृष्णलाई पनि सम्झनु पर्दछ। ओम श्री कृष्णाय नमः, राधा कृष्णाय नमः, ओम नमो भगवते वासुदेवाय भन्दै पनि हजुरले पूजा गर्न सक्नुहुनेछ। अब हामीले यो षट्तिला भनेको 6 प्रकारले हामीले तिलको कसरी प्रयोग गर्ने त, विशेष त यो कुराको जानकारी लिउँ। षट्तिला भनेको 6 प्रकारको तिल हामीले प्रयोग गर्नुपर्दछ। अब सुन्नुहोस् है, पहिलो नम्बरमा रहेको छ हामीले सूर्य नारायणलाई जल अर्पण गर्दाखेरि जलमा थोरै तिल मिसाएर सूर्य नारायण भगवानलाई जल अर्पण गर्दछौँ भनेदेखि तपाई हाम्रो जीवनमा सकारात्मक ऊर्जा प्राप्त हुनेछ, तपाईको आत्मबल बढ्नेछ, मनोबल बढ्नेछ। भगवान श्री सूर्य नारायणको तपाईलाई विशेष कृपा आशीर्वाद रहनेछ। तपाईको जागिरमा पनि राम्रो हुनेछ, सदैव सफलता प्राप्त हुनेछ। परिवारको एकजनाले मात्रै पनि गर्दछ भनेदेखि सबै परिवारलाई राम्रो हुनेछ। हो प्रिय भक्त सज्जन, हजुरले जलमा तिल मिसाएर भगवान श्री सूर्य नारायणलाई जल अर्पण गर्नुहोला, अर्घ दिनुहोला। र दोस्रो नम्बरमा भनेको छ तिल मिसाएर स्नान गर्नु। यदि सम्भव हुन्छ भने हजुरले काहीँ नजिकै गङ्गाजी हुनुहुन्छ, तीर्थस्थल छ भनेदेखि हजुरले तलाउमा गएर पनि स्नान गर्न सक्नुहुनेछ। त्यो सम्भव भएन भने पनि हजुरले कहीँबाट गङ्गाजीहरूको तीर्थ जल लिएर आउनु, घरमा राख्नु भएको छ भने थोरै गङ्गा जल र तिल मिसाएर हजुरले स्नान गर्नुभयो भनेदेखि अत्यन्तै अत्यन्तै राम्रो हुनेछ। तपाईको शरीरले जति पनि गरिएका पापहरू थिए, जान अन्जानमा गरिएका पापहरू थिए, ती सबै नष्ट भएर जानेछन्। भगवान श्री विष्णुले तपाई हामीलाई सदैव कृपा आशीर्वाद चाहिँ नि प्रदान गर्नुहुनेछ। अब तेस्रो नम्बरमा सुरु गरौँ तिलको हवन, के अरे तिल मिसाएर पनि हवन गर्न सकिन्छ। यो प्रकारले हजुरले तिलको हवन गरिदिनु भयो भनेदेखि तपाईको घरमा कहिल्यै पनि दरिद्रता आउने छैन, गरिबी कहिल्यै पनि आउने छैन। माता लक्ष्मीको तपाई हामीलाई सदैव कृपा आशीर्वाद प्राप्त हुनेछ। भनेदेखि हामीले चौथो नम्बरमा भनेको स्नान गर्दा त्यो तिल पिसेर जो पिना निस्किन्छ त्यो शरीरमा लगाएर धारण गरेर हामीले यदि स्नान गर्दछौँ भनेदेखि तपाई हामीले गरिएका जान अन्जानमा गरिएका पापहरू सबै नष्ट भएर जानेछन्। विशेष भगवान श्री विष्णुको तपाई हामीलाई कृपा आशीर्वाद प्राप्त रहनेछ। भनेदेखि पाँचौँ नम्बरमा तिलको दान गरिदिनु होला हजुरले। पाँचौँ नम्बरमा हजुरले कसैलाई, ब्राह्मणलाई, साधु सन्तहरूलाई तिलको दान गरिदिनु भयो भनेदेखि यसले सदैव तपाईलाई राम्रो हुनेछ, घरमा सदैव सकारात्मक ऊर्जा प्राप्त हुनेछ, तपाईलाई सदैव जीवनमा अगाडि बढ्नको लागि सबै कुराहरूको सफलता प्राप्त हुनेछ, आँटेका ताकेका कामहरू पुरा हुँदै जानेछन्। भगवान श्री लक्ष्मीको, विष्णुको तपाईलाई कृपा आशीर्वाद रहनेछ। भनेदेखि 6 नम्बरमा भनेको हजुरले तिलका लड्डुहरू बनाएर भगवानलाई भोग लगाउन सक्नुहुन्छ। सेतो तिल पनि प्रयोग गर्न सक्नुहुन्छ, कालो तिल पनि प्रयोग गर्न सक्नुहुन्छ। अर्को 3 प्रकारका तिलहरू हुन्छन्, एउटा खैरो तिल पनि हुन्छ। र हजुरले विशेष गरेर यदि हजुरले खानुहुन्छ भनेदेखि सेतो तिलको अत्यन्तै राम्रो मानिएको छ र कालो तिल पनि हजुरले लड्डुहरू बनाएर कुनै गरिब दुखीहरूलाई खुवाउनु भयो भनेदेखि अत्यन्तै अत्यन्तै राम्रो हुनेछ। तपाईको घरमा कहिल्यै पनि दरिद्रता आउने छैन। यी 6 तरिकाले हामीले तिलको प्रयोग गर्दछौँ भनेदेखि तपाई हाम्रो जीवनमा कहिल्यै पनि धनको अभाव हुँदैन, कहिल्यै पनि दुःख कष्ट दारिद्रता तपाई हाम्रो घरमा आउँदैन। र यी नियमपूर्वक चोखो निष्ठा खाएर सात्विक भोजन गरेर यदि सम्भव हुन्छ भने त जल पनि नखाइकन व्रत बस्न सकिन्छ, तर शरीरले साथ दिँदैन भनेदेखि हजुरले केही फलफुलहरू, दुधहरू फलार गरेर पनि व्रत बस्न सक्नुहुन्छ। अब हजुरले यति गरिसकेपछि तुलसीको अवश्य पूजा गर्नुहोला। तुलसीको पूजा गरिसके पछाडि आफ्नो बिहानको सबै कर्म सके पछाडि आफ्नो तपाईँको जो काम हुन्छ त्यो काममा लाग्नुहोला र साँझ परेपछि फेरि भगवानको यसो पूजा गर्नुहोला, दिव्य आरती गर्नुहोला। तुलसीलाई नछोइकन साँझको समयमा हजुरले के अरे दियो बालिदिन सक्नुहुन्छ। दियो बालिसकेपछि भोलिपल्ट बिहान हजुरले त्यो चढाएका नैवेद्यहरू, फलफुलहरू, भगवानलाई अर्पण गरिएका फुल प्रसादहरू सबै विसर्जन गरेर हजुरका घर परिवार सदस्यहरूले त्यो प्रसादका रूपमा ग्रहण गरेर पनि यसरी षट्तिला एकादशीको व्रत चाहिँ नि पूर्णता गर्न सक्नुहुनेछ। भनेदेखि यो षट्तिला एकादशीको म थोरै यसको महत्त्व हजुरहरूलाई जानकारी दिन्छु। परापूर्वकालमा चाहिँ नि एकजना स्त्री भगवान श्री विष्णुको एकदमै परम भक्त, भगवान विष्णुको सदैव चिन्तन गर्ने, षट्तिला एकादशीहरू सबै एकादशीहरूको चाहिँ नि व्रत गर्ने, वर्षमा 24वटा एकादशी हुन्छन्, कहिले कहिले अधिक मासले गर्दाखेरि 26वटा पनि एकादशी हुने गर्दछन्। तिनी एकदमै सदैव एकादशीको व्रत गर्दछिन्। अनि एक दिन भगवान श्री विष्णु आफ्नो भिक्षुको रूप धारण गरेर ती महिलासँग केही खानेकुराहरू चाहिँ नि माग्न आउनुभएछ र माग्न आउँदाखेरि उनले एउटा माटाको डल्लो चाहिँ नि एकदम रिसाउँदै एकदम क्रोधित बन्दै माटाको डल्लो चाहिँ नि विष्णु भगवानलाई दिइछिन्। र उनको जब मृत्यु हुन्छ, जब मृत्यु भइसकेपछि उनलाई भगवान श्री विष्णुको परमलोकमा प्राप्त हुन्छ, तर उनलाई एउटा ठुलो महल घर प्राप्त हुन्छ। त्यसमा चाहिँ नि उनलाई कुनै त्यहाँ घरभित्र सामग्रीहरू केही पनि हुँदैनन्। अनि त्यसो हुँदाखेरि भगवान श्री विष्णुलाई सोद्धाखेरि मलाई यो किन यस्तो भयो, मलाई किन मैले यति धर्म कर्म गर्थेँ, यस्तो एकादशी व्रतको पूजा विधिहरू सबै व्रतहरू गर्थेँ, तर मलाई त यस्तो प्राप्त भयो भनेर उनले भन्दाखेरि भगवान श्री विष्णुले म एकचोटि तिमी कहाँ आउँदाखेरि केही भिक्षु माग्न आउँदाखेरि तिमीले क्रोधित हुँदै यो माटाको डल्लो मलाई दिएको थियौ, त्यसैको फल तिमीलाई यो प्राप्त भएको हो भनेर भगवान श्री विष्णुले भन्नुभएको थियो। त्यसैले प्रिय भक्त सज्जन, यदि घरमा कोही पनि माग्न आउँदछ, हात थाप्दछ भनेदेखि केही न केही हामीले दिएर नै पठाउनु पर्दछ। जे जति सकिन्छ, जस्तो छ आफ्नो सहज अनुसार हजुरले हैन जे जति सकिन्छ त्यो खाली हात कहिले पनि पठाउनु हुँदैन। यदि घरमा कोही पनि माग्ने आउँछ भनेदेखि हामीले दिएर नै पठाउनु पर्दछ। हो प्रिय भक्त सज्जन, र यस दिनको दिनमा हजुरले ओम नमो भगवते वासुदेवाय, ओम श्री कृष्णाय नमः, हरे राम हरे कृष्णको मन्त्रहरू, भजन कीर्तनहरू, जागराम पनि बस्न सक्नुहुनेछ। भगवानको भजन कीर्तन गाएर यो एकादशीलाई यसरी पूर्णता हजुरहरूले गर्न सक्नुहुनेछ। प्रिय भक्त सज्जन, मैले हजुरहरूलाई यस भिडियोको माध्यमबाट विशेष षट्तिला एकादशीको यी नियमहरू, यी विधिहरू, यी के के दान गर्नुपर्नेहरू सम्पूर्ण हजुरलाई जानकारी दिएको छु। यदि भिडियो राम्रो लाग्यो भनेदेखि अवश्य नै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। र त्यस्ता कुनै जिज्ञासाहरू छन्, हजुरलाई मनमा त्यस्ता कुनै प्रश्नहरू जागृत भएका छन् भनेदेखि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र मैले अर्को भिडियोमा विशेष एकादशीको कथा, षट्तिला एकादशीको कथा महात्म्य पनि लिएर उपस्थित हुने नै छु। आजलाई यति नै, मलाई पनि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण, ओम नमो भगवते वासुदेवाय।